नमस्ते। कृषि विकास बैंक लिमिटेड तह 4 को द्वितीय चरणको द्वितीय पत्रको सेवा सम्बन्धीमा खण्ड ख बैंकिङ अन्तर्गत टपिक्स 2 मा बुँदा नम्बर 2 मा छ नगद कारोबार, यसको आवश्यकता, महत्त्व, नगद काराेवारमा ध्यान दिनुपर्ने विषयहरू र सम्भावित जाेखिम, चेक र भौचरको परिभाषा, प्रकार, आवश्यकता र आधारभूत तत्त्व तथा महत्त्व, यस सम्बन्धी महत्त्वपूर्ण टपिक्स र यसको व्याख्याहरू, इक्जामको लागि धेरै महत्त्वपूर्ण टपिक्सहरू परिभाषासहित यसरी छन्। नगद कारोबार, नगद कारोबारको परिचय यसरी दिन सकिन्छ हामीले। बैंक तथा वित्तीय संस्थाका अपरेसन सञ्चालन हुने शाखा कार्यालयहरूमा नगदको प्राप्ति र नगदको बहिर्गमनको कारोबारलाई नगद कारोबार भनिन्छ। यसले नगदका विभिन्न प्राप्तिका स्रोतहरू जस्तै निक्षेप, सङ्कलन, कर्जा चुक्ता, ब्याज वा किस्ता भुक्तानी हुन्छ भने हुन्छ। त्यसैगरी नगदका बहिर्गमनका स्रोतहरू जस्तै चेक भुक्तानी, हैन, कर्जा प्रवाह, विप्रेषण भुक्तानी आदि यी बहिर्गमनका स्रोतहरू हुन्। शाखा कार्यालयको अपरेसन शाखाले नगदको आगमन र बहिर्गमनलाई शाखा प्रबन्धक र खजान्चीको माध्यमबाट व्यवस्थापन गरेको हुन्छ। बैंकले भौतिक नगदलाई सुरक्षित राख्न भल्टको प्रयोग गरेको हुन्छ। कारोबारको क्रममा भौतिक नगद बढेर गए त्यसलाई नेपाल राष्ट्र बैंकको काउन्टर र अन्तरशाखा सापटी दिने, अन्तर्बैङ्क सापटी दिने र नोट कोषमा जारी गर्न पठाइन्छ। यसरी बैंकको अपरेसन शाखामा नगदको अभाव भएमा जम्मा गर्न पठाइएको शाखाबाट नगद पुनः प्राप्ति गरिन्छ। भौतिक नगदको प्राप्ति र भुक्तानी कारोबारलाई नगद कारोबार भनिन्छ। यसरी गर्दा हामीले के बुझ्यौँ भन्दा, हैन, भौतिक नगदको प्राप्ति र भुक्तानीको कारोबार नगद कारोबार हो। नगद कारोबारमा आगमन हुन्छ, नगदको आगमन जस्तै हैन निक्षेप सङ्कलन हुन्छ, हैन, कर्जा चुक्ता गरेपछि कर्जाको रकम आउँछ, त्यस्तै गरी ब्याज कर्जाको, हैन, त्यस्तै गरी कर्जा किस्ता भुक्तानी, कर्जाको किस्ता भुक्तानी गऱ्यो भने हामीसँग नगद आउँछ, त्यो भनेको आगमन भयो, हैन, नगद प्राप्ति भयो। नगदको बहिर्गमनमा के के पऱ्यो भन्दा चेक भुक्तानी, हैन, कर्जा प्रवाह, विप्रेषण भुक्तानी, यिनीहरू नगद जानेतिर अथवा बहिर्गमनतिर पऱ्यो, हैन। यसरी हामी नगद कारोबारलाई यसरी बुझ्छौँ भने नगद कारोबारको आवश्यकता, हैन, ग्राहकलाई दैनिक खर्च व्यवस्थापन गर्न र बचतलाई बैंकमा राख्न नगद कारोबार गर्दछन्। बैंकले कोषको व्यवस्थापनका लागि नगद कारोबार सञ्चालन गर्दछ। नगद कारोबारका आवश्यकताहरू भ्याए बमोजिम छन् भनेर हामीले यसरी माथि लेख्न सक्छौँ। यसै गरी बुँदागत रूपमा हामीले लेख्दा एकमा छ बैंकले विभिन्न कारोबार कर्जा निक्षेप सङ्कलन गर्न नगद कारोबार आवश्यक पर्दछ। ग्राहकसँग बढी भएको नगद बैंकमा जम्मा गर्न र दैनिक खर्च व्यवस्थापन गर्न नगद कारोबार आवश्यक पर्दछ, हैन। बैंकको साख सिर्जना, ग्राहकप्रति विश्वास अभिवृद्धि गर्न नगद कारोबार आवश्यक पर्छ, हैन। चारमा बैंकमा तरलता वा कोषको अभाव भएमा नगद कारोबारबाट कोष व्यवस्थापन गर्न सकिन्छ, हैन। नगद कारोबारबाट बैंकिङ दायरा वृद्धि गर्न सकिन्छ, हैन। शाखा कार्यालयमा नगदको अभाव हुँदा अन्तर्बैङ्क वा राष्ट्र बैंकबाट पूर्ति गर्न र नगद धेरै भएमा राष्ट्र बैंक वा नोट कोषमा पठाउन आवश्यक पर्दछ। बैंकको कारोबारहरूको विवाद समाधान गर्न आवश्यक पर्दछ, नोट, हैन, नगद आवश्यक पर्छ। त्यसै गरी बैंकका सेवाहरू एटिएम, घुम्ती सेवा प्रवाह गर्न पनि नगद मौज्दात आवश्यक पर्छ। त्यसै गरी सम्पत्ति र दायित्व व्यवस्थापन गर्न पनि नगदको आवश्यक पर्दछ। यसरी हामीले सरसर्ती हेर्दा नगदका आवश्यकता, हैन, नगद कारोबारको आवश्यकता भन्यो भने हामीले यसरी सरसर्ती लेख्न सक्छौँ, हैन। एकमा जस्तो बैंकले विभिन्न कारोबार तथा कर्जा सङ्कलन गर्न र सङ्कलन गर्न नगद कारोबार आवश्यक पर्छ, कारण कर्जा सङ्कलन गर्नु पर्यो। त्यसै गरी ग्राहकसँग बढी भएको नगद बैंकमा जम्मा हुन्छ भने नगद कारोबार आवश्यक पर्छ, त्यो गर्न पनि, हैन। दैनिक खर्च व्यवस्थापन गर्न पनि नगद कारोबार आवश्यक पर्छ। त्यसै गरी बैंकको साख सिर्जना गर्न, ग्राहकप्रतिको विश्वास अभिवृद्धि गर्न नगद चाहिन्छ।
हैन। नगद कारोबारमा बैंकिङ दायरा वृद्धि गर्न, नगद कारोबारहरू जम्मा गरेर बैंकिङ दायराहरूलाई वृद्धि गर्न पनि त्यसको आवश्यक पर्छ, हैन। अन्तर्बैङ्क कम भएमा राष्ट्र बैङ्कबाट लिने र धेरै भएमा राष्ट्र बैङ्कमा जम्मा गर्न पनि नगदको आवश्यकता पर्छ। त्यसै गरी बैङ्कको कारोबारको विवाद समाधान गर्न, बैंकिङ सम्बन्धी आर्थिक कारोबारमा विवाद आयो भने त्यो समाधान गर्न पनि नगदी कारोबार चाहिन्छ तत्कालीन रूपमा। त्यसै गरी बैङ्कका सेवाहरू एटिएम, हैन, एटिएम मेसिनका लागि पनि नगदै चाहियो। त्यसै गरी गुम्ती सेवा प्रवाह गर्न पनि नगद मौद्रिक चाहिन्छ। त्यसै गरी सम्पत्ति तथा दायित्वको व्यवस्थापन गर्न पनि नगदको आवश्यक पर्छ। यसरी हामीले नगदका आवश्यकताहरू लेख्न सक्छौँ। भने नगद कारोबारको महत्त्व, माथिका आवश्यकतालाई पनि महत्त्वकै रूपमा पनि हामीले लेख्न सक्छौँ भने त्यसदेखि केही आवश्यकताहरू, केही महत्त्वहरू यस प्रकार छन्। बैंक तथा वित्तीय संस्थामा नगद कारोबारको महत्त्व देखाए बमोजिम छ, हैन। बैंकमा कारोबारको आकार र ग्राहकको सङ्ख्या वृद्धि गर्न पनि यसको महत्त्व छ, हैन। बैंकमा सम्पत्ति र दायित्व व्यवस्थापन गर्न सहज हुने पनि यसको महत्त्व हो। त्यसै गरी बैंकलाई तरलता व्यवस्थापन र लगानी योग्य कोष व्यवस्थापनमा सहयोग पुग्ने यो पनि महत्त्व हो भने नगद कारोबारमा सुधार गरेर ग्राहक सन्तुष्टिमा सुधार गर्न सकिने। त्यसै गरी शाखा कार्यालयमा नगदको आवश्यकता पूर्वानुमान गरी भल्ट व्यवस्थापन गर्न पनि सहयोग पर्छ नगद कारोबारको महत्त्व भयो भने। अर्को टपिक छ नगद कारोबारमा ध्यान दिनुपर्ने विषयहरू, हैन। हामीले नगद कारोबारमा ध्यान दिनुपर्ने विषयहरूमा बैंकको नगद कारोबार सञ्चालन गर्दा देखाएका विषयहरूमा ध्यान दिनुपर्छ। ध्यान दिनुपर्ने कुराहरू भन्यो भने पनि यही हो, हैन। एकमा छ भौतिक नगदको भण्डारण गर्ने शाखा कार्यालयहरूलाई स्रोत साधन प्रवाह गरेर नगद कारोबारको प्रभावकारिता अभिवृद्धि गर्नुपर्छ, हैन। नेपाल राष्ट्र बैङ्कको सफा नोट नीति बमोजिम एटिएममा हरियो स्टिकर, हैन, एटिएम मेसिनका लागि हरियो स्टिकरको नोट पठाउने, बजारमा नगद पठाउन सेतो स्टिकरको नोट पठाउने, त्यसै गरी चलन चल्तीमा ल्याउन नमिल्ने खालका नगदहरूमा रातो स्टिकर लगाउने, यो व्यवस्थापन पनि गर्नुपर्ने, हैन, ध्यान दिनुपर्छ। त्यसै गरी सफा नोट नीति बमोजिम नगदको हस्तान्तरण र नगद सुरक्षा गर्नुपर्छ। प्रभावकारी सम्पत्ति र दायित्व व्यवस्थापन गरी निक्षेपकर्ताले माग्नासाथ नगद भुक्तानी गर्न बैंक समक्ष सक्षम हुनुपर्ने, हैन। प्रभावकारी सम्पत्ति र दायित्व व्यवस्थापन गरी निक्षेपकर्तालाई माग्नासाथ नगद भुक्तानी गर्न बैंक सक्षम हुनुपर्ने, हैन, यो पनि ध्यान दिनुपर्छ। नगद भण्डारणमा संलग्न भल्ट तथा भण्डारण कक्ष पूर्वाधारमा सुधार गर्ने। त्यसै गरी नगद कारोबारको भौतिक सुरक्षा प्रणालीलाई मजबुत बनाउन सुरक्षाका संयन्त्रहरू विकास र परिचालन गर्ने। नगद कारोबारमा संलग्न कर्मचारी र ग्राहकको प्रभावकारी KYC, know your employee, हैन, इम्प्लोइ भनेको कर्मचारीको भयो भने ग्राहकहरूको लागि KYC, know your customer गरेर AML CFT का जोखिमहरूलाई न्यूनीकरण गर्ने, सम्पत्ति शुद्धिकरण सम्बन्धी जोखिमहरूलाई न्यूनीकरण गर्न सकिन्छ। त्यसै गरी नगद कारोबारमा संलग्न ग्राहकको सुरक्षा, विश्वसनीयता, सन्तुष्टि अभिवृद्धि गरी ग्राहक सम्बन्ध व्यवस्थापन गर्ने। अर्को छ नगद कारोबारमा संलग्न नगदको वैधानिकता, भौतिक अवस्था र स्रोतमा ध्यान दिने, हैन। अधिक नगद वा नगदको न्यूनतालाई नोटकोष वा राष्ट्र बैङ्कबाट मिलान गर्ने। भल्ट व्यवस्थापन र सफा नोट, जुत्रो नोटको व्यवस्थापनमा ध्यान दिने। यिनीहरू नगद कारोबारमा ध्यान दिनुपर्ने कुराहरू भए। त्यसै गरी नगद कारोबारमा सम्भावित जोखिमहरू, नगद कारोबार गर्दा सम्भावित जोखिमहरू देहाय बमोजिम छन् भनेर हामीले लेख्न सक्छौँ। त्यसै गरी यसमा एकमा छ गलत स्रोतबाट नगद भित्रिने जोखिम छ, नगदको भौतिक संरक्षण गर्न जोखिम छ, हैन। अधिक नगद अथवा अधिक तरलता वा न्यून तरलताको पनि जोखिम हुन्छ। त्यसै गरी नगद कारोबारमा संलग्न कर्मचारीले नगदको हिनामिना गरेमा सञ्चालन जोखिम हुन सक्छ। नगदको मौद्रिक अत्यन्त न्यून हुँदा तोकेको क्षेत्रमा कर्जा प्रवाह गर्न सकिँदैन, जसले गर्दा कर्जा जोखिम हुन सक्छ।
बजारमा नगदको उपलब्धता उतार चढाव आउँदा निक्षेप र कर्जाको बजारमा प्रभाव पर्दछ, जसले गर्दा ब्याजदर जोखिम पनि बढेर जान्छ। नगद कारोबारमा ग्राहक पहिचानको जोखिम, जसले गर्दा कालोधन प्राप्त हुन सक्छ, हैन, सम्पत्ति शुद्धिकरणलाई पनि यसले असर गर्न सक्छ भन्ने हो। त्यस्तै गरी रकम स्थानान्तरण गर्दा लुटपाट वा चोरी हुने भएकाले सुरक्षा जोखिम पनि छ। सफा नोट र झुत्रो नोटमा आगला अलग अलग गरी छुट्याउन पनि जोखिम छ, हैन। कसलाई सफा नोट मान्ने, कसलाई झुत्रो नोट मान्ने भन्ने पनि जोखिम छ। त्यसै गरी मागभन्दा बढी नगदको भुक्तानी हुने जोखिम पनि छ। गलत स्रोतबाट आर्जन गरेको सम्पत्ति शुद्धिकरण भएमा AML CFT को जोखिम बढेर जान्छ। त्यसै गरी नेपाल राष्ट्र बैङ्कको नगद नीति बमोजिम CRR र SLR को प्रावधान पुरा नगरेमा नियमन जोखिम पनि बढेर जान्छ। यसरी हामीले नगद कारोबारमा सम्भावित जोखिमहरूलाई हेर्न सक्छौँ। यो सबैभन्दा महत्त्वपूर्ण क्वेसन पनि हो है। त्यसै गरी चेकको परिचय, हामीले चेकलाई यसरी लेख्न सक्छौँ। बैङ्क तथा वित्तीय संस्थामा निक्षेप ग्राहकहरूले भविष्यमा निक्षेप बापतको रकम झिक्न बैङ्कले सम्भावित खाता ग्राहकको नाममा जारी गरेको निशालाई चेक भनिन्छ। यस्तो चेकमा खातावालाको नाम, खातावालाको विवरण, चेक नम्बर, बैङ्कको नाम र लोगो, चेक वाहकको नाम, लेख्ने ठाउँ, रकम, अङ्क र अक्षरमा लेख्ने ठाउँ राखेको हुन्छ। यो भुक्तानीका धेरैवटा माध्यममध्ये एउटा माध्यम हो। यो परम्परागत र लोकप्रिय भुक्तानीको साधन हो। यो बैङ्क विरुद्ध खातावालाले जारी गर्दछ। चेकका शर्तहरू पुरा भएमा चेक भुक्तानीका लागि बैङ्क बाध्य हुन्छ। चेकहरू वाहक चेक, आदेश चेक, एकाउन्ट पेई चेक आदि हुन्छन्। त्यसै गरी चेकका प्रकारहरू तीन प्रकारका छन्, हैन। वाहक चेक। वाहक चेक भनेको चेक लिएर आउने तथा चेकमा उल्लेखित व्यक्तिलाई चेकमा उल्लेखित रकम दिन भनी लेखिएको चेकलाई वाहक चेक भनिन्छ। यो जो कोहीले पनि सजिलै साट्न सक्छ। यो चेक हराएको खण्डमा तत्काल बैङ्कमा सम्पर्क गर्नुपर्छ। आदेश चेक, यस चेकमा सम्बन्धित चेक वाहकको नाममा भुक्तानी दिनु भनी लेखिएको चेकलाई आदेश चेक भनिन्छ। यो चेक लिएर सम्बन्धित व्यक्तिले मात्र चेक साट्न सक्छ। यो वाहक चेक भन्दा सुरक्षित मानिन्छ। त्यसै गरी 3 नम्बरमा छ एकाउन्ट पेई चेक। चेकमा लेखिएको व्यक्ति वा संस्थाको खातामा मात्र रकम जम्मा हुने गरी लेखिएको चेकलाई एकाउन्ट पेई चेक भनिन्छ। यो चेक दिएर नगद रकम भुक्तानी गर्न सकिँदैन। यो चेक हराएको खण्डमा पनि रकम झिक्ने डर हुँदैन। चेकको आवश्यकता र महत्त्व। ग्राहकले बैङ्कबाट खातामा भएको रकम माग गर्न चेक जारी गर्दछ, हैन। चेकको आवश्यकता अथवा महत्त्व भन्यो भनेपछि हामीले ग्राहकले बैङ्कबाट खातामा भएको रकम माग गर्न चेक जारी गर्छ, त्यो पनि आवश्यकता हो अथवा महत्त्व। सम्बन्धित खातावालाले दोस्रो वा तेस्रो पक्षलाई भुक्तानी गर्न रकम पठाउन चेक जारी गरिन्छ। चेकलाई विश्वसनीय र भरपर्दो भुक्तानीको साधन मानिन्छ। हिसाब किताब रापसापमा चेकको प्रयोग गरिन्छ। ग्राहकले जारी गरेको चेकलाई बैङ्कले गुड फर पेमेन्टको छाप लगाएर भुक्तानीको 100% सुनिश्चित गर्न प्रयोग गरिन्छ। चेकलाई अन्य भुक्तानीको साधनभन्दा सहज र लोकप्रिय मानिन्छ। ग्राहक र बैङ्कबीच सुरक्षित र विश्वसनीय कारोबार गर्न चेक आवश्यक पर्दछ। चेकका आधारभूत तत्त्वहरूमा चेकमा के के उल्लेखित हुन्छ अथवा आधारभूत तत्त्व भन्यो भनेपछि चेकको बैङ्कको नाम हुन्छ, हैन, जो बैङ्कमा चेक खिचिएको हो त्यो अन्तर्गतको चेक बैङ्कको नाम हुन्छ, मिति हुन्छ, शाखाको नाम हुन्छ, भुक्तानी पाउने पक्ष हुन्छ, हैन, चेकको प्रकार हुन्छ, रकम हुन्छ, खातावालाको विवरण हुन्छ, चेक नम्बर हुन्छ, हस्ताक्षर हुन्छ, चेकको दरपिट भाग हुन्छ, यिनीहरू समावेश गरिएका हुन्छन्। त्यसै गरी अर्को टपिक छ भौचर को परिचय। बैङ्क तथा वित्तीय संस्थामा निक्षेप स्वीकार वा आम्दानी बाँड्ने, भुक्तानी दिने वा खर्च गर्ने प्रयोजनका लागि तयार गरिने लिखतलाई भौचर भनिन्छ। यसले ग्राहकको निक्षेप सङ्कलन गर्दा, विवरण उपलब्ध गराउँदा, चेकको वैकल्पिक माध्यमको रूपमा भुक्तानी समेत गर्दछ। बैङ्कको भौचरलाई डेबिट भौचर र क्रेडिट भौचरमा वर्गीकरण गर्न सकिन्छ, हैन। भौचरहरू कति? दुई प्रकारका, तीन प्रकारका छन्।
भाउचरको प्रकारमा बैंकमा प्रयोग हुने भाउचरलाई डेबिट र क्रेडिट भाउचर विभाजन गर्न सकिन्छ। यिनीहरूलाई देहाय बमोजिम व्याख्या गर्न पनि सकिन्छ भने डेबिट भाउचरमा बैंक तथा वित्तीय संस्थाले डेबिट भाउचर ग्राहकलाई रकम भुक्तानी गर्न वा खर्च प्रविष्टि गर्न प्रयोग गरिन्छ। क्रेडिट भाउचर बैंकले ग्राहकबाट निक्षेप जम्मा गर्न यो भाउचरको प्रयोग गरिन्छ। यसलाई ग्राहकले निक्षेप जम्मा गर्दा निक्षेप भाउचर समेत भरेर पेश गर्दछ, जसको प्रमाणित प्रतिलिपि बैंक र ग्राहकसँग हुन्छ। अर्को छ गोसहरा भाउचर। बैंक तथा वित्तीय संस्थाहरूले गर्ने सम्पूर्ण आर्थिक कारोबारको प्रारम्भिक अभिलेख गर्न गोसहरा भाउचर तयार गरिन्छ। गोसहरा भाउचरसँग सम्बन्धित कार्यको प्रमाणित कागजातहरू समेत संलग्न गरिन्छ। यो फरक हो, तर भाउचर अन्तर्गत गोसहरा भाउचर पनि पर्ने भयो हैन। भाउचरको आवश्यकता। बैंक तथा वित्तीय संस्थाले भाउचरको प्रयोगबाट देहायको लाभहरू प्राप्त गर्न सक्दछन्। हरेक कारोबारको कानुनी प्रमाण सिर्जना गर्दछ। ग्राहक र बैंक बीच विवाद उत्पन्न भएमा समाधान गर्दछ। वित्तीय कारोबारहरूको लेखाका विभिन्न विवरण तयार गर्न सहयोग गर्दछ। बैंकिङ कारोबारमा हुन सक्ने छलकपट र धम्की निरुत्साहित गर्दछ। यसले कोषको स्थानान्तरण र कोषको अवस्थाबारे जानकारी लिन सहयोग गर्दछ। भाउचरको आधारभूत तत्त्वहरू। भाउचरका आधारभूत तत्त्वहरू। भाउचरमा के हुन्छ भन्दा बैंकको नाम हुन्छ हैन, शाखाको नाम हुन्छ, ग्राहकको नाम हुन्छ, कारोबारको विवरण हुन्छ, कारोबारको मिति हुन्छ, कारोबारको रकम हुन्छ, खाता नम्बर हुन्छ र आधिकारिक दस्तखत हुन्छ। यति भाउचरमा समावेश गरिएको हुन्छ। यसरी हामीले नगद कारोबार र यसका आवश्यकता, महत्त्व, कारोबारमा ध्यान दिनुपर्ने विषयहरू, सम्भावित जोखिम, चेक र भाउचरका बारेमा हामीले सामान्यतया जानकारीहरू दिएका छौँ। हवस् त, धन्यवाद।